सहकारीको रकम अपचलनमा कुनै संलग्नता नरहेको स्पष्टीकरण दिँदै आएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको प्रमाण सार्वजनिक भएको छ। बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्थामा झण्डै 10,000 बचतकर्ताको 1 अर्ब 31 करोड हिनामिना भएको अभियोगमा 28 जना विरुद्ध जिल्ला अदालत रूपन्देहीमा मुद्दा दर्ता भएको छ। अदालतमा लगिएको अभियोजन पत्रमा 13 करोड भन्दा बढी रकम गोर्खा मिडिया नेटवर्क प्रालीका नाममा भएको स्पष्ट उल्लेख छ। त्यसमध्ये गोर्खा मिडियाका तत्कालीन प्रबन्धक समेत रहेका गृहमन्त्री लामिछानेको नाममा प्रक्रिया पूरा नगरी 2 करोड ऋण प्रवाह भएको देखिएको छ। सहकारीको रकम हिनामिना गर्ने सबैजसोलाई प्रतिवादी बनाइए पनि गृहमन्त्री लामिछानेले सहकारीको 2 करोड रकम अपचलन गरेको प्रहरी अनुसन्धानले पुष्टि गर्दा पनि सरकारी वकिल कार्यालयले उनी विरुद्ध कुनै मुद्दा दर्ता गरेको छैन। अहिले रवि लामिछानेलाई ऋण दिलाइदिने जीवी राई फरार छन् भने बचतकर्ताको रकम घोटालामा मुछिएको भनिएको गृहमन्त्री लामिछानेलाई भने सत्ता र शक्तिको आडमा उन्मुक्ति दिएको अधिकांशको बुझाइ छ। त्यसो त पोखराको सूर्यदर्शन सहकारीको बचत अपचलनमा पनि गृहमन्त्री लामिछानेको नाम जोडिएको छ। पीडितले प्रहरीमा पूरक उजुरी दिए पनि राजनैतिक संरक्षणको आधारमा उनले उन्मुक्ति पाउँदै आएका छन्। कानूनका जानकारहरूले लामिछानेमाथि निष्पक्ष छानबिन हुनुपर्ने बताउँछन्।
त्यो छानबिनको विषय निश्चित रूपमा हो, किनभने गृहमन्त्री भनेको त कानुन र शासनको चाहिँ ग्यारेन्टी गर्ने मन्त्री हो, हैन? किनभने शान्ति सुरक्षा र कानुनको प्रयोग त गृहमन्त्रीले गर्ने हो। उहाँमाथि आक्षेप आएको छ भने अनि र जब त्यसका प्रमाणहरू प्रस्तुत भएको छ भने निश्चित रूपमा त्यसको चाहिँ इन्भेस्टिगेसन हुनुपर्दछ र चित्त बुझ्दो हिसाबले हुनुपर्दछ, जुन उहाँको केसमा किन हुन सक्दैन भने किनभने उहाँ सत्तामा हुनुहुन्छ। गृहमन्त्रीका बारेमा प्रश्न उठेको छ भने अब अड्डा अदालत या प्रशासनिक प्रक्रियाले कति काम गर्न सक्लान्? पहिले त प्रशासनले नै टुङ्गो लाउनु पर्यो यसका बारेमा। अब त्यो लाउन सक्ने कुरामा हरेक मान्छेको चाहिँ स्पष्ट रूपमा पूर्वाग्रह छ र आग्रह पनि छन्, किनभने उहाँ गृहमन्त्री हो। उहाँकै अन्तर्गतका कर्मचारीले या उहाँकै जुन उहाँसँग सहकार्य गर्ने मन्त्रीहरूले, मन्त्रालय वा विभागहरूले उहाँका बारेमा कसरी कारवाही गर्न सक्छन् जब यो कुरो जान्दछन् कि उहाँको अस्तित्व यो सरकारका लागि धेरै ठुलो महत्त्वपूर्ण विषय हो।
हजारौं बचतकर्ताको रकम अपचलन गरी फरार रहेका जीवी राई लगायतलाई पक्राउ गर्नुको साटो गृहमन्त्री आफैलाई जोगाउनतर्फ अग्रसर भएको भन्दै सहकारी पीडितहरू प्रदर्शनमा उत्रिएका छन्। यता प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सहकारी ठगीमा लामिछानेको संलग्नता रहेको भन्दै संसदीय छानबिनको माग गर्दै आएको छ। तर सत्तापक्षका दलहरू लामिछानेको बचाउमा लागेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले त गृहमन्त्री लामिछाने विरुद्ध सहकारी घोटालाको कुनै प्रमाण नभेटिएको भन्दै क्लिन चिट नै दिएका छन्। साथै केन्द्रीय प्रहरीले समेत लामिछानेको संलग्नता नरहेको बताएको थियो। यता गृहमन्त्री आफै पनि सहकारी ठगीमा आफू संलग्न नरहेको बारम्बार स्पष्टीकरण दिँदै आएका छन्। तर कागजात बिना प्रक्रिया पूरा नगरी ऋण प्रवाह भएको अनुसन्धानले ठहर गरिसकेपछि गृहमन्त्री लामिछाने नैतिक संकटमा परेका छन्। यस्तो अवस्थामा लामिछाने पदमा बस्नु कति नैतिक हो भन्ने प्रश्न उठेको छ। वैकल्पिक शक्तिका रूपमा उदाएको रासोपाको मूल नीति नै सुशासन रहेको छ। तर आफूमाथि उब्जिएका प्रश्नलाई भने गृहमन्त्री लामिछानेले सत्ता र शक्तिको आडमा पन्छाउन खोजेको राजनीतिका जानकारहरूको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।